Welcome to Cyber Time on Radio Kantipur. सूचना प्रविधिको हकमा पछिल्ला जानकारी दिने रेडियो कान्तिपुरको यो प्रस्तुति सुन्न सक्नुहुन्छ हरेक बिहिबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म तपाईहरूको इन हाउस इन्जिनियर आशिषको साथमा। आजको अङ्कलाई सुरु गरौँ गत हप्ता मात्र नेपाली बजारमा आएको स्यामसङ ग्यालेक्सी S8 र S8 प्लसको चर्चासँगै। स्यामसङले आफ्नो बहुप्रतीक्षित फ्ल्यागसिप डिभाइस ग्यालेक्सी S8 र S8 plus नेपालमा सार्वजनिक गरेको छ। ग्यालेक्सी नोट 7 मा अप्रत्याशित रूपमा देखिएको ब्याट्री पड्किने समस्याबाट नराम्रो झट्का बेहोरेको स्यामसङले यस स्मार्टफोन सार्वजनिक गरेको हो। ब्याट्री पड्किने समस्याकै कारण नोट 7, आइफोन 7 र 7 प्लससँगको प्रतिस्पर्धाबाट बाहिरिएको थियो। यस फोनलाई बजारमा ल्याएसँगै यसले आइफोनलाई कडा टक्कर दिने आकलन गरिएको छ। तर टक्कर दिन सक्ने खालका के कस्ता फिचरहरू छन् त नयाँ फ्ल्यागसिप सेटहरूमा? आउनुहोस् स्यामसङ ग्यालेक्सी S8 र S8 प्लसका केही मुख्य फिचरहरूका बारेमा कुरा गरौँ। सबैभन्दा पहिले आँखा तान्ने फिचर हो यी फोनहरूको बेजल फ्री डिजाइन। पूर्ण रूपमा बेजल नहटाइएको भए पनि नयाँ डिजाइनमा स्क्रिन साइज निकै ठुलो देखिन्छ। होम बटनलाई हटाएर स्क्रिनमा नै टच सेन्सिटिभ बटनको प्रयोग गरिएको छ। साथै यी फोनमा आइफोन 7 भन्दा ठिक विपरीत हेडफोन ज्याक समेत समावेश गरिएको छ। अघिल्ला संस्करणहरू झैँ यसमा पनि वाटरप्रुफिङ र वायरलेस चार्जिङलाई निरन्तरता दिइएको छ। स्यामसङ ग्यालेक्सी S8 को सबैभन्दा आकर्षक पक्ष यसको आकर्षक इन्फिनिटी डिस्प्ले नै हो। स्यामसङ ग्यालेक्सी S7 र S7 प्लसमा सफल हुन पुगेको कर्भड डिस्प्लेलाई निरन्तरता दिँदै S8 र S8 प्लसमा समेत यसको प्रयोग गरिएको छ। S8 मा 5.8 इन्चको कर्भ डिस्प्ले प्रयोग गरिएको छ भने S8 प्लसमा 6.2 इन्चको डिस्प्ले जडान गरिएको छ। सुपर एमोलेड क्यापेसिटिभ डिस्प्ले रहेको यो स्मार्टफोनको स्क्रिन रेजोल्युसन 1440 बाई 2960 पिक्सलको रहेको छ, जसमा गोरिल्ला ग्लास 5 ले सुरक्षा पनि प्रदान गरिएको छ। स्यामसङ ग्यालेक्सी S8 र S8 प्लसमा 4 जीबीको ऱ्याम प्रयोग गरिएको छ भने यी दुवै फोन 64 र 128 जीबी संस्करणमा उपलब्ध छन्। साथै यी मोडलमा माइक्रो SD कार्डको प्रयोग गरेर मेमोरीलाई एक्सटेन्ड गर्न मिल्ने सुविधा पनि छ। दुवै मोडलमा क्लक स्पिड 2.3 गिगाहर्ट्ज रहेको क्वालकमको स्न्यापड्रागन 835 अक्टाकोर प्रोसेसरको प्रयोग गरिएको छ। यसका अलावा एड्रिनो 540 र माली GPU प्रयोग गरिएको छ। स्यामसङले S7 बाट S8 सम्म आइपुग्दा क्यामेराको क्षेत्रमा आमूल परिवर्तन गर्न सफल भएको छ। ग्यालेक्सी S8 को आकर्षक पक्षहरूमध्येमा यसमा प्रयोग गरिएको क्यामेरा पनि एक हो। 8 मेगापिक्सलको सेल्फी क्यामेरा प्रयोग गरिएको यस स्मार्टफोनको रियर क्यामेरा 12 मेगापिक्सलको रहेको छ। यी दुवै क्यामेराको अपर्चर भने समान रहेको छ। Optical image stabilization, 4K resolution, video recording, slow motion आदि यस फोनमा रहेका क्यामेराका केही विशेष फिचरहरू हुन्। ग्यालेक्सी S8 मा गुगलको पछिल्लो एन्ड्रोइड संस्करण एन्ड्रोइड 7.0 नोगट प्रयोग गरिएको छ। यसका साथै स्यामसङले आफ्नै डिजिटल असिस्टेन्ट बिक्सबीलाई यस फोनसँगै सार्वजनिक गरेको छ। आइफोनको सिरी, गुगलको आफ्नै गुगल असिस्टेन्ट र माइक्रोसफ्टको कर्टाना जस्तै स्यामसङले पनि आफ्नो आर्टिफिसियल इन्टेलिजेन्स सहितको डिजिटल असिस्टेन्ट बिक्सबी सार्वजनिक गरेको हो, जसले प्रयोगकर्तालाई मोबाइल चलाउँदाको अनुभवमा नवीनतम अनुभव प्रदान गर्नेछ। यस मोबाइल विकासकर्ताले मोबाइलको सुरक्षा पक्षलाई विशेष ध्यान दिएको पाइएको छ। यस फोनमा एन्ड्रोइडका परम्परागत सिक्युरिटी फिचर्स पिन, प्याटर्न र पासवर्डका अलावा आइरिस स्क्यानर, फिङ्गरप्रिन्ट सेन्सर र फेस डिटेक्सन फिचर पनि समावेश गरिएको छ। यी अत्याधुनिक फिचर समावेश गर्नाले प्रयोगकर्तालाई पासवर्ड सम्झिनु पर्ने झन्झटबाट छुटकारा मिल्ने कम्पनीको भनाइ छ। स्यामसङ S8 मा 3000 mAh को ब्याट्री प्रयोग गरिएको छ भने S8 प्लसमा 3500 mAh को ब्याट्री प्रयोग गरिएको छ। Midnight black, orchid grey, arctic silver, coral blue र म्यापल गोल्ड गरी 5 रङमा उपलब्ध S8 र S8 प्लसको मूल्य नेपाली बजारमा 88,900 र 98,900 तोकिएको छ। स्मार्टफोनको दुनियाँमा सेल्फी एक्सपर्ट भनी नाम कमाइरहेको र स्मार्टफोन फोटोग्राफीका लागि अग्रणी ओप्पोले dual selfie camera smartphone Oppo F3 सार्वजनिक गर्ने तयारी गरेको छ। नयाँ फोनमा उपलब्ध डुअल फ्रन्ट क्यामेराको माध्यमबाट प्रयोगकर्ताले आकर्षक तथा उत्कृष्ट सेल्फीका साथै ग्रुप सेल्फी समेत निकै सहज तरिकाले लिन सक्नेछन्। नेपाल लगायत भारत, भियतनाम, इन्डोनेसिया, फिलिपिन्स र म्यानमारमा अप्रिल 1बाट F3 प्लसको फर्स्ट सेलको सुरुवात गरिएको थियो। सो समयदेखि नै ओप्पोद्वारा ग्रुप सेल्फी ट्रेन्डको सुरुवात गर्नुका साथै यसलाई बढावा दिइरहेको मानिन्छ। सार्वजनिक गर्ने तयारीमा रहेको F3मा पनि F3 प्लसमा झैँ डुअल फ्रन्ट क्यामेरालाई निरन्तरता दिइएको छ। डुअल सेल्फी क्यामेरा मध्ये एक व्यक्तिगत सेल्फीका लागि र अर्कोमा ग्रुप सेल्फीका लागि डिजाइन गरिएको वाइड एङ्गल क्यामेरा उपलब्ध गरिएको छ। साधारण सेल्फी क्यामेराका तुलनामा F3मा दोब्बर फराकिलो फिल्ड अफ भ्यू उपलब्ध गरिएको कम्पनीले जानकारी दिएको छ। F3मा प्रयोगकर्तालाई फोन चलाउँदा गुणस्तरीय तथा उत्कृष्ट अनुभवका माध्यमबाट सन्तुष्टि प्रदान गर्ने सोचका साथ उच्च प्रदर्शनी हार्डवेयर र अनुकूल सफ्टवेयर पनि उपलब्ध हुने जानकारी दिइएको छ। केही समय अगाडि सामूहिक रूपमा सेल्फी लिनुपर्दा प्रयोगकर्ताले सबैजना फ्रेममा अटाउनका लागि निकै झन्झट बेहोर्नु पर्ने बाध्यता थियो वा सेल्फी स्टिकको प्रयोग गर्नुपर्ने बाध्यता रहेको थियो। अनुहार काटिएर आउनु, सेल्फी सर्टमा ब्याकग्राउन्ड नअटाउनु लगायतका समस्या सामान्य भएको थियो भने यो नयाँ फोनको माध्यमबाट ओप्पोले भ्रमणमा निस्कदा सेल्फी खिच्नका लागि सेल्फी स्टिक बोक्नै पर्ने झन्झटबाट छुटकारा दिने उद्देश्य बोकेको छ। सेल्फी एक्सपर्ट F series अन्तर्गतको नयाँ F3 को उत्कृष्ट group selfie distortion minimising feature र ब्युटिफाई फङ्सनले सेल्फी क्रान्तिको अग्रणी तथा फोन क्यामेरा उद्योगको प्रतिनिधित्व गर्दै प्रयोगकर्तालाई फराकिलो फिल्ड अफ भ्यूको साथमा ग्रुप सेल्फी लिन सघाउँछ। F3 को साथमा नेपालमा पनि ग्रुप सेल्फीको नयाँ ट्रेन्डको सुरुवात हुने आशा गरिएको छ। उत्कृष्ट सेल्फी तथा ग्रुप सेल्फी अनुभव प्रदान गर्दै यसले प्रयोगकर्तालाई ग्रुप सेल्फीको माध्यमबाट एक अर्काको थप नजिक ल्याउन सघाउने कम्पनीले विश्वास लिएको छ। लामो बहसपछि सर्वोच्च अदालतले स्मार्ट ड्राइभिङ लाइसेन्सको काम विदेशीलाई नदिन अन्तरिम आदेश दिएको छ। यस्तो कार्यले नेपाली नागरिकको व्यक्तिगत विवरण विदेशी कम्पनीको हातमा जाने भएकोले तत्काल सो कार्य रोक्न न्यायाधीश दीपक राज जोशीको इजलासले नेपाल सरकारका नाममा अन्तरिम आदेश जारी गरेको हो। अधिवक्ता भक्तिराम घिमिरेले दायर गरेको रिट निवेदनको सुनवाई गर्दै अदालतले नागरिकको व्यक्तिगत विवरण जस्तो संवेदनशील विषय विदेशी कम्पनीको हातमा जाने र त्यसले सुरक्षा संवेदनशीलतामा असर पर्ने भन्दै मुद्दाको अन्तिम किनारा नहुँदासम्म सो कार्य रोक्नु भनी सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सो रिट निवेदकका पक्षबाट अधिवक्ताहरू रमेश बडाल, विजय मिश्र, हरि फुयाल, टीकाराम भट्टराई, विनय रेग्मी, मनोज कुमार शर्मा र टीका कुँवरले बहस गरेका थिए। मुद्दाको पेशी वैशाख 25मा तोकिएको छ। एनसेलले इन्टरनेट सबैका लागि भन्ने थिम अन्तर्गत नयाँ डेटा प्याकहरू बजारमा ल्याएको छ। एनसेलका सबै ग्राहकहरूले अब अझै बढी डेटा भोल्युमका साथ विभिन्न समयावधिका डेटा प्याकहरूको मजा लिन सक्ने यो थिमको उद्देश्य रहेको विज्ञप्तिमा जारी छ। कम्पनीका अनुसार डेटा सेवा अब न्यूनतम 6 पैसा प्रति एमबी सम्मको आकर्षक मूल्यमा र 2 गुणा भोल्युमको डे प्याक तथा 4 गुणा भोल्युमको नाइट प्याक ल्याइएको छ। नयाँ डेटा प्याकहरू गत बिहिबारदेखि लागू भएको कम्पनीले जनाएको छ। एनसेलका अनुसार अल टाइम डेटा प्याक अन्तर्गत ग्राहकले 10 रुपैयाँमा 25 एमबी, 20 रुपैयाँमा 60 एमबी, 100 रुपैयाँमा 300 एमबी, 150 रुपैयाँमा 600 एमबी र 250 रुपैयाँमा 1200 एमबी डेटा खरिद गर्न सक्नेछन्। नेपाल टेलिकमले पनि इन्टरनेट डेटा शुल्क घटाएको छ। सस्तो अफर भन्दै टेलिकमले आफ्नो शुल्क घटाएको हो। कम्पनीले night time pack, all time pack, day night data pack, Facebook data pack र नाइट भोइस प्याक अफर ल्याएको हो। राति 10 बजेदेखि बिहान 6 बजेसम्म चलाउन मिल्ने नाइट टाइम प्याक अन्तर्गत एक हप्ते अवधिको 500 एमबीको 45 रुपैयाँ, 15 दिने अवधिको 1200 एमबीको 90 रुपैयाँ, एक महिने अवधिको 3072 एमबीको 200 रुपैयाँ, एक महिने अवधिको 6656 एमबीको 300 रुपैयाँ शुल्क तोकिएको छ। त्यस्तै एक महिने अवधिका लागि अल टाइम प्याक अन्तर्गत 400 एमबीको 100 रुपैयाँ, 850 एमबीको 200 रुपैयाँ, 1500 एमबीको 300 रुपैयाँ तोकिएको छ। 24 घण्टाको यो प्याकको सेवा लिन सकिन्छ। डे नाइट डेटा प्याक अन्तर्गत बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म चलाउन मिल्ने 100 एमबी र राति 10 बजेदेखि बिहान 6 बजेसम्म चलाउन मिल्ने 500 एमबीको 7 दिने डेटा प्याकको शुल्क 100 रुपैयाँ रहेको छ। जुनसुकै बेला चलाउन मिल्ने 5 दिने फेसबुक डेटा प्याक अन्तर्गत 100 एमबीको 22 रुपैयाँ 60 पैसा शुल्क तोकिएको छ। राति 10 बजेदेखि बिहान 6 बजेसम्म चलाउन मिल्ने नाइट भोइस प्याकको शुल्क 25 रुपैयाँ तोकिएको छ, जुन 250 मिनटसम्म प्रयोग गर्न सकिनेछ। टेलिकमको यी सुविधाहरू प्रयोग गर्नका लागि *1415# # डायल गर्न टेलिकमले अनुरोध गरेको छ। अनुरोध त गरेको छ, तर प्रयोगकर्ताहरू पहिले एनटीसीले डेटाको स्पिड बढाउनु पर्नेमा जोड दिन्छन्। कति प्रयोगकर्ताहरू भने एनटीसीको डेटाको मूल्य एनसेलको भन्दा बढी भएकोमा गुनासो पनि गर्छन्। यस्तोमा अझ छिटो गतिको र नयाँ सस्ता स्किमहरू नेपाल टेलिकमले आफ्ना प्रयोगकर्ताहरूका लागि ल्याउनु पर्ने देखिन्छ। यो सँगै साइबर टाइममा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः उपस्थित हुने नै छु। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। साइबर टाइमको दोस्रो भागमा स्वागत छ श्रोता, आम your host Ashish र साइबर टाइमको यस दोस्रो भागलाई म सुरु गर्दैछु नेपाल टेलिकमकै प्रसङ्गबाट। नेपाल टेलिकमले जीएसएम सेवामा सरकारी वेबसाइटहरू निशुल्क खुल्ने व्यवस्था गरेको छ। झन्डै 550 सरकारी साइटहरू निशुल्क भिजिट गर्न सकिने गरी यो व्यवस्था गरिएको टेलिकमकी महाप्रबन्धक कामिनी राज भण्डारीले जानकारी दिइन्। नेपाल सरकारका वेबसाइटहरू टेलिकमको जीएसएम मोबाइल डेटा प्रयोग गरी स्वतन्त्र रूपमा ब्राउज गर्न समेत सकिने भएको मंगलबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। निशुल्क हेर्न सकिने नेपाल सरकारका उल्लेखित वेबसाइटहरूको सूची कम्पनीको वेबसाइटमा उपलब्ध गराइएको राज भण्डारीले बताइन्। यस्तै गरी टेलिकमले फरक फरक सिस्टमबाट बिलिङ तथा ग्राहक सेवा हुँदै आएका कम्पनीका विभिन्न सेवाहरू एउटै सिस्टमभित्र ल्याउने परियोजना अन्तर्गत 2074 वैशाख 10 गतेदेखि एफटीटीएच र एडीएसएल सेवाको billing convergent real time billing सिस्टमबाट गर्न थालिएको छ। यसअघि नै सीडीएमए, जीएसएम र वाइम्याक्स सेवालाई कन्भर्जेन्ट बिलिङ सिस्टममा लगिसकिएको थियो भने पीएसटीएनलाई सीआरबीटीमा माइग्रेसन गर्नको लागि आवश्यक तयारी भइरहेको थियो। केही वर्ष अघिदेखि नेपाल टेलिकमले सबै ग्राहकहरूको लागि एउटै कन्भर्जेन्ट बिलिङ तथा कस्टमर केयर सिस्टम जडान गरिरहेकोमा अब एउटै काउन्टरबाट एउटै सिस्टम प्रयोग गरी सीडीएमए, जीएसएम, वाइम्याक्स, एफटीटीएच र एडीएसएल सेवाको नयाँ लाइन जडान, महसुल सङ्कलन लगायतका ग्राहकका सेवाका कार्यहरू गर्न सकिने उनले बताइन्। कार्य सम्पादनमा छिटो छरितोपना ल्याउनुका साथै ग्राहक सेवा समेत सहज हुने विश्वास नेपाल टेलिकमले लिएको छ। अन्डरग्राउन्ड अप्टिकल केबल, फाइबर र नेपाल विद्युत प्राधिकरणबाट भाडामा लिई सञ्चालनमा रहेको अप्टिकल ग्राउन्ड वायर समेत गरी हाल कम्पनीको अप्टिकल फाइबर सञ्जालमा 55 जिल्ला समेटिएकोमा सो सञ्जाल थप विस्तारका लागि पहाडी जिल्लाका एक्सचेन्ज, बीटीएस, रिपिटरहरूलाई समेत समेट्ने गरी कम्पनीद्वारा नयाँ एडीएसएस फाइबर आयोजनाको कार्य अघि बढाइएको पत्रकार सम्मेलनमा जानकारी दिइएको थियो। आयोजनाको उद्देश्य कुल 1000 किसिमको मार्गमा अप्टिकल फाइबर नेटवर्क विस्तार गर्ने रहेको छ। यो नेटवर्कले देशका विभिन्न दुर्गम तथा विकट स्थानहरूमा समेत भोइस, डेटा र भिडियो सेवा प्रदान गर्न सकिने गरी सूचना मार्गको विस्तार हुनेछ। यो नेटवर्कले भोजपुर, सङ्खुवासभा, खोटाङ, रामेछाप, दोलखा, मुस्ताङ, दैलेख, डडेलधुरा, डोटी, बैतडी, अछाम र अन्य स्थानहरूलाई कम्पनीको विद्यमान अप्टिकल फाइबर केबल सञ्चारमा आबद्ध गर्नेछ। यस आयोजनाको समापन पश्चात कम्पनीको अप्टिकल फाइबर सञ्जालमा कुल 66 जिल्ला आबद्ध हुनेछन्। नेपाल टेलिकमले वैशाखको पहिलो हप्ताबाट मुलुककै एक प्रमुख पर्यटकीय स्थल मुगु जिल्लाको राराताल क्षेत्रमा 3G सेवा सञ्चालनमा ल्याएको पनि जानकारी गराएको छ। यसबाट सो क्षेत्रमा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सूचना तथा सञ्चारको पहुँचमा सहजता भएको छ। सो 3G सेवाबाट राराताल आसपासका साथै रारा विमानस्थल क्षेत्रमा सेवा पुगेको छ। वैशाख 15 अर्थात् भोलिदेखि काठमाडौँ सहित ललितपुर, वीरगञ्ज, विराटनगर, पोखरामा एनालग टेलिभिजन नचल्ने भएको छ। यी बाहेकका अन्य सबै नगरपालिकामा पनि आउँदो कार्तिक 15 पछि एनालग टेलिभिजन चल्ने छैनन्। 2075को वैशाख 15 लागेपछि ग्रामीण क्षेत्रसहित देशभर एनालग टेलिभिजन बन्द हुने सञ्चार मन्त्रालयले जनाएको छ। यसअनुसार 2075को वैशाखसम्म देशभरका टेलिभिजन एनालगबाट डिजिटलमा रूपान्तरण भइसक्ने सूचना तथा सञ्चार मन्त्रालयले जनाएको छ। पहिलो चरणमा भने काठमाडौँ सहित ललितपुर, वीरगञ्ज, विराटनगर, पोखरामा वैशाख 15 भित्रै यो व्यवस्था लागू हुनेछ। एनालग टेलिभिजनको सेवा गुणस्तरीय र समय सापेक्ष नभएकाले अन्तर्राष्ट्रिय नियम अनुसार नै यसलाई विस्थापन गर्न लागि हो। आइटियुले नै विश्वभरबाट एनालग सिस्टमलाई हटाएर डिजिटलमा जानुपर्ने कुरामा जोड दिएको छ। डिजिटलाइज भन्नाले अहिलेको एनालग सिस्टमलाई अपग्रेड गर्ने हो। यसबाट ग्राहकले गुणस्तरीय सेवा पाउन् र कर छरी नहोस् र सबै विवरण सरकारको रेकर्डमा आओस् भन्ने हो। सरकारले डिजिटलाइजेसनमा नजाने अपरेटरहरूको लाइसेन्स खारेज गर्ने सम्मको योजना ल्याएको सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको चलचित्र तथा केबल टिभी समन्वय शाखाका इन्जिनियर अनिल भुजेलले बताए। फेसबुकले टाइपिङ तथा स्क्रिन हियरिङका लागि ब्रेन कम्प्युटर इन्टरफेस विकास गर्ने भएको छ। यसका लागि उसले 60 जना इन्जिनियरहरूलाई परिचालन गरेको छ। ब्रेन कम्प्युटर इन्टरफेसले तपाईलाई आफ्नो दिमागमा भएको कुरा टाइप गर्न दिन्छ, त्यो पनि केही पनि इम्प्लान्ट नगरिकन। यसका लागि दिमाग स्क्यान गर्न अप्टिकल इमेजिङ प्रयोग गरिनेछ। यसले हामीले सोचेका र भन्न खोजेका कुरा थाहा पाउन हाम्रो दिमागलाई प्रति सेकेन्ड 100 पटक स्क्यान गर्दछ र त्यसलाई शब्दमा रूपान्तरण गर्दछ। यो प्रविधिले तपाईको दिमागमा सोचेको कुरा सिधै इन्टरफेसमा टाइप गरेर देखाउन सक्छ। फेसबुककी R&D विभागकी प्रमुख रेगिना डुगानले यस प्रोजेक्टको मुख्य उद्देश्य भनेको दिमागको स्क्यानबाट मात्रै प्रति मिनेट 100 शब्दसम्म मानिसलाई टाइप गर्न सक्ने बनाउनु हो। यसबाट बोल्न नसक्ने मानिसले आफ्नो मस्तिष्कमा रहेको कुरालाई यस इन्टरफेसमा देखाउन सक्नेछन्। ब्रेन कम्प्युटर इन्टरफेसले अगमेन्टेड रियालिटी र भर्चुअल रियालिटीलाई स्क्रिन तथा कन्ट्रोलरको प्रयोग नगरी सोझै दिमागले नै कन्ट्रोल गर्न सक्दछ। यस प्रविधिले संचारको माध्यमलाई अद्भुत उचाइमा पुर्याउने विश्वास जानकारहरूले गरेका छन्। एन्ड्रोइड विश्वमा सबैभन्दा धेरै प्रयोगमा आएको अपरेटिङ सिस्टम हो मोबाइल फोनको लागि। दुनियाँमा 1 अर्बभन्दा धेरै एन्ड्रोइड प्रयोगकर्ताहरू छन्। यी प्रयोगकर्तालाई आफ्नो जालमा पार्नका लागि ह्याकरहरूले नयाँ नयाँ ट्रिकको प्रयोग गरिरहेका हुन्छन्, जसबाट प्रयोगकर्ताहरूले आफ्नो मोबाइलमा शङ्कास्पद एप डाउनलोड गरून् र त्यस्ता भाइरसजन्य एपबाट प्रयोगकर्ताको मोबाइल ह्याक गर्न सकियोस्। एप्पल प्रोडक्टको तुलनामा एन्ड्रोइडमा भाइरसको समस्या निकै धेरै हुने गरेको छ। आफ्नो स्मार्टफोनमा कतै भाइरस पसेको त छैन, यो थाहा पाउनका लागि एउटा सानो ट्रिक तपाईहरुलाई बताउँदैछु। यदि तपाईको मोबाइलमा बढी डेटा खपत हुन लाग्यो भने यसको एउटा कारण तपाईको मोबाइलमा घुसपैठ गरेको भाइरस पनि हुन सक्दछ। खासै मोबाइल डेटा प्रयोग नगर्दा पनि डेटाको खपत उच्च छ भने बुझ्नुहोस् तपाईको मोबाइल वा ट्याब्लेट भाइरसको चपेटामा परेको छ। यदि तपाईको मोबाइल बिलमा अनावश्यक SMS charge लिइएको छ भने यो भाइरसको सङ्केत हुन सक्छ। यसमा तपाईको मोबाइलबाट प्रिमियम रेट नम्बरहरूमा टेक्स्ट मेसेज पठाइन्छ र तपाईकोबाट काटेको पैसा ह्याकरहरूले नै नम्बरमा रिचार्ज गर्दछन्, जसका कारण तपाईको मोबाइलको पैसा रितिँदै जान्छ। प्रिमियम रेट नम्बर यस्तो विशेष खालको एउटा नम्बर हो जसमा मेसेज पठाउँदा सामान्यभन्दा धेरै शुल्क लाग्छ। भाइरसले केवल तपाईको मोबाइलको डेटा सक्दिने मात्र होइन, मोबाइलको ब्याट्री चार्ज पनि स्वात्तै घटाइदिन्छ। एकपटक भाइरसवाला एप डाउनलोड भएसँगै तपाईले आफ्नो मोबाइलको ब्याट्री छिटो छिटो रित्तिँदै गएको अनुभव गर्नुहुनेछ। यदि तपाई आफ्नो स्मार्टफोनको स्क्रिनमा पप अप नोटिफिकेसन, अनावश्यक रिमाइन्डर तथा सिस्टम वार्निङ जस्ता नोटिफिकेसनहरू देख्नुहुन्छ भने त्यो पनि राम्रो सङ्केत होइन। यस्तो नोटिफिकेसनमा क्लिक गर्दा तपाईको मोबाइल भाइरसको चपेटामा पर्न सक्दछ। कतिपय यस्ता एपहरू हुन्छन् जुन तपाईको जानकारी बिना नै मोबाइलमा इन्स्टल भएर बसेका हुन्छन्। ट्रोजन मालवेयरको माध्यमबाट तपाईको मोबाइललाई नोक्सान पुर्याउने एप तपाईको मोबाइलमा आफै डाउनलोड हुन्छ। त्यसकारणले गर्दा कहिलेकाहीँ आफ्नो एप्लिकेसन ड्रअरमा गएर एप्लिकेसनमा के के छन् लिस्टमा हेर्न सक्नुहुन्छ र आफूले डाउनलोड नगरेका एप्लिकेसनहरूलाई अनइन्स्टल गर्नुहोला। र जाँदा जाँदै गुगलको वेब ब्राउजर क्रोमको एउटा नयाँ फिचरको बारेमा कुरा गरौँ, जसलाई कपीलेस पेस्ट नाम दिइएको छ। एन्ड्रोइड प्रयोगकर्ताका लागि पेश गरिएको यो फिचरका माध्यमबाट क्रोममा प्रयोगकर्ताले जे कुरा सर्च गर्दछन् त्यसपछि प्रयोग गर्ने सबै एपमा उक्त सर्च गरिएको कुरा पेस्ट गर्ने अप्सन आफै आउनेछ। कपीलेस पेस्ट फिचर प्रयोग गर्नका लागि क्रोमको experimental version Chrome Canary install गर्नुपर्दछ। क्रोमभित्र फ्ल्याग्समा जाँदा यो फिचर देखिन्छ। क्रोम फ्ल्याग्स वास्तवमा क्रोमको एक्सपेरिमेन्टल भर्जनका ती फिचरहरू अन तथा अफ गर्ने तरिका हो जुन परीक्षणको चरणमा रहेको हुन्छ। त्यसैले त्यस्ता परीक्षण फिचरहरूमा केही कमी कमजोरी हुन सक्छन्। गुगलले भनेको छ, यदि तपाईले ब्राउजरमा कुनै रेस्टुरेन्टको वेबसाइट हेरेपछि म्याप एपमा जानुभयो भने किबोर्ड आफैले तपाईलाई उक्त रेस्टुरेन्टको नाम सर्च बारमा एन्टर गर्नका लागि सुझाउनेछ। उक्त डेटा फोनमै स्टोर भएको हुन्छ र गुगललाई पठाइँदैन। एन्ड्रोइड अपरेटिङ सिस्टममा चलिरहेको क्रोम एपले प्रयोगकर्ताले कुन तरिकाले क्रोम चलाइरहेको छ भन्ने कुराको मूल्याङ्कन गर्दछ। प्रयोगकर्ताबाट सङ्कलित डेटालाई उसले स्मार्टफोनका अन्य एपको प्रयोगका बेला समेत प्रयोग गरिदिन्छ र त्यसले स्वयं प्रयोगकर्तालाई नै सजिलो बनाइदिनेछ। समाचार अनुसार गत फेब्रुअरीदेखि गुगलले यस फिचरमा काम गर्न सुरु गरेको हो। अहिले परीक्षणको रूपमा रहेको यो फिचर आगामी केही महिनामा सबै प्रयोगकर्ताका लागि जारी गर्ने तयारी गुगलको रहेको छ। यो समाचारसँगै आजको साइबर टाइम यहीँ समाप्त हुन्छ। अर्को हप्ता बिहिबार बिहान 7 बजेको हेडलाइनर्स पछि 8 बजेसम्म कार्यक्रम साइबर टाइमको नयाँ अङ्क सुन्न सक्नुहुनेछ, मात्र रेडियो कान्तिपुर, रेडियो राष्ट्रको तरङ्गमा। त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट प्रस्तुता आशिषलाई बिदा दिनुहोस्। नमस्कार।